भयो, यसरी भयो, ल यसरी भयो, यहाँ कुममा निल आयो मेरो। तपाईँ के चुतिया बनाउँदै हुनुहुन्छ यहाँ? तपाईँले 50,000 रुपियाँ त्यसै कमाएको छैन र तपाईँले लामो समय ड्युटी गर्नुभयो, उहाँहरू नेपालमा बस्नुभयो, नेपालकै हावापानी घर परिवार सबैसँग बस्नुभयो र आज तपाईँ हिजो विदेशमा गएर पैसा कमाउन्जेली तपाईँ राम्रो, आज यत्रो घर बनाउँदाखेरि जग्गा जमिन किन्दाखेरि तपाईँ खराब, तपाईँले कुटाइ खानु पर्यो, तपाईँको अवस्था यस्तो, तपाईँले जस्ताको तस्तै मलाई श्रीमतीले कुट्छ भन्नुहोस्, कुटेको छोरीले कुट्छ भन्नुहोस्, यहाँ प्रमाण सहित फेला परिसकेको अवस्था छ।
भनिदिनु न, बोल्नु। मैले कति कुट्छु होइन, कति अब लड्नु पनि हुन्छ, आफै भनिदिनु, बोल्नु त,
यो तपाईँको चोट, यो टाउकाको चोट, यहाँ निधारको, यो निधारको चोट, यो कानको जल्लिनेरको चोट र तपाईँको घुँडामा आज हो कि आज बिहान हो कि अब यो हिजो बेलुका हो, ढाडमा यो तपाईँले यति तेल लगाउँदाखेरिको चोट हो यो।
ढाडमा त हेरिसक्नुहोस् भने निलै निल भइसक्यो।
तपाईँ जे पाए त्यही नबोल्नुहोस्, सिधा सिधा कुरो बोल्नुहोस्। र एउटा कुरो के हुन्छ भने यस्ता मान्छेहरूलाई हामी समाजमा राख्न दिँदैनौँ र राख्दैनौँ पनि। र आउँदा दिनमा हामी एउटा कागज गराउँछौँ, केही समय पछाडि यो प्रक्रिया अगाडि बढ्छ र फेरि यो कुरा यहाँ दोहोरियो भने तपाईँ सहित यो बहिनीलाई त के, यो बहिनीको परिवारलाई हामी यो डाँडा घोपामा बस्न दिँदैनौँ, यो हाम्रो समाजमा हामी राख्न पनि दिँदैनौँ, बस्न पनि दिँदैनौँ।
त्यो समाजले त्यो समाजलाई अधिकार छ, अधिकार छ।
समाजले बहिष्कार गर्छ। उहाँका जग्गा जमिन घर के ऋण पान त्यो हामीलाई थाहा भएन। समाजमा तल्लो घरले हिजो यो दाछिरी शेर्पा हाम्रो सरले यो घर बनाउँदै गर्दाखेरि पानी बिजुली दुनियाँभरको सहयोग गर्दा भयो। आज आएर उहाँले तपाईँहरूको घर, तपाईँले घरमा मिटर राखिदिनु भयो, पानी राखिदिनु भयो, अनि छिमेकीलाई चाहिँ के अरे मर्दाखेरि पनि छोप्ने अगाडि र पछाडिको देखाउनु मिल्छ। तपाईँको श्रीमतीले गरेको व्यवहार राम्रो छ, त्यसै कारणले गर्दा तपाईँले सत्य तथ्य कुरा जस्ताको तस्तै बोल्नुपर्छ। यहाँनिर झुट बोलेर हुँदैन। प्रमाण नभएको भएदेखि तपाईँले जे बोल्दा पनि हुन्थ्यो। प्रमाण यहाँ प्रमाण पुगेको छ र रेकर्डहरू पनि धेरै छन् यहाँनिर।
बोल्नु न।
आउँदा दिनको लागि यो विषय यहाँबाट एक इन्च मात्रै अगाडि बढ्यो भनेदेखि गफ गरेको होइन, यहाँको समाजले बहिष्कार गर्छ र यो समाज, यो परिवारलाई यो समाजमा राख्दैन।
कतिपय लडेर चोट पाएको, कतिपय लागेको
यो कुरा ढुक्क हुनुहोस्। र तपाईँ पनि धेरै तपाईँ थुतुनो नचलाउनुहोस्। तपाईँ पनि तपाईँले गरेको गल्तीमा मेरो गल्ती भयो, मैले गरेकै हो, बुढोले हिजो कमाएकै हो, मैले बुढालाई कुटेकै हो, चोटपटक बनाएकै हो, ढाडमा निलडाम छ, टाउकोमा निलडाम छ भन्न सक्नुपर्छ तपाईँले। तपाईँका छोराछोरीहरू आज 12 क्लासमा पढ्दैछन् भन्ने कुरा यहाँ सुनेको छ। 12 क्लासमा पढ्ने विद्यार्थीको शिक्षा त्यही हो र शिक्षा लिएको त्यही हो। के शिक्षा लिएको छ, यो शिक्षाको पनि खुलासा गर्नुपर्छ।
त्यो बहिनी कहाँ गयो?
बाउ यसरी घर परिवार मिलेर एउटा अपाङ्ग यो चाहिँ जिउ चाहिँ एउटा प्यारालाइसले बिग्रेको मान्छेलाई चाहिँ कुट्नु मिल्छ?
परेछ। त्यो बहिनीलाई राम्रो सम्झाउनु।
तपाईँहरूले हामीलाई भन्नुपर्छ पर्दैन? मेरो घरमा मैले बुढो पाल्न सकिनँ, स्कुलको फिसहरू तिर्न सकिनँ, खान सकिनँ, लाउन सकिनँ, मेरो बुढोको चाहिँ विकल्प खोजिदिनुहोस्। हाम्रो तर्फबाट हामी यति सहयोग गर्छौँ, राज्यको तर्फबाट, समाजको तर्फबाट, टोल विकास संस्थाको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट, विभिन्न सङ्घ संस्था सङ्गठनको तर्फबाट विकल्प खोजिदिनुहोस् भनेर मलाई कुनै दिन एक दिन आएर भन्नुभयो। हाम्रो टोल विकास संस्थालाई कुनै दिन आएर तपाईँले भन्नुभयो? हाम्रो टोल विकास संस्थासँग रेकर्ड छ तपाईँले भनेको कुराहरू। तपाईँले अहिले मैले कुटेको छैन, गरेको छैन, सबैजना रमिता हेर्न आएको, तपाईँको अनुहार हेर्न आएको यहाँ सबैजना मान्छेहरू तपाईँको अनुहारको व्याख्या गर्न आएको हो यहाँ मान्छे कि के गर्न आएको यहाँनिर? तपाईँ जे पनि झुट नबोल्नुहोस्, तपाईँ जे पाए त्यही झुट बोल्न पाउनुहुन्न। तपाईँले याद गरेर बोल्नुहोस्, कुट्न पाउनुहुन्न, बुझ्नुभयो? विकल्प खोज्न सकिन्छ, विकल्पमा जान सकिन्छ, तर कुट्नु पाइँदैन। उहाँ रहरले हो यो। हिजो 50,000 चाहिँ पैसा महिनै पछि पठाउँदाखेरि त तपाईँहरूलाई त मजा भयो होला, घर बन्यो होला, जग्गा जमिन किन्यो होला, मिठो मिठो खानुभयो होला। तर आज बिरामी हुँदाखेरिको अवस्थामा तपाईँले कुट्नु मिल्छ? एक शब्द एक वचन भन्नुभयो, मेरो अनुहार देखेको थिएन तपाईँले, टोल विकास संस्थाको अनुहार देखेको थिएन यहाँ तपाईँले, के गर्न खोज्नु भएको तपाईँले? अनि समाजलाई मन परी भन्ने, जे पाए त्यही भन्ने, जसो पाए त्यसै भन्ने। तपाईँको श्रीमान ठिकै छ, कुनै ड्युटी गर्दाखेरि होस्, कुनै बिमारले होस्, लडेर होस्, जसो प्यारालाइसिस हुनुभयो, अर्काको बुढो पनि त्यसै गरी प्यारालाइसिस होस् तपाईँले भन्दैमा त्यो मान्छे प्यारालाइसिस हुन्छ, त्यसो भन्नु मिल्छ? तपाईँको यही हो सभ्यता, यही हो संस्कार।
फेरि बोक्सीको आरोप लाउन मिल्छ? संविधानमा छ?
तपाईँले त्यसरी आरोप लगाउन मिल्छ?
मैले भनेको छैन हौ,
तपाईँको संस्कार के
कसरी छैन? रेकर्ड छ।
छैन
सिक्नुभयो? तपाईँ कुन बस्तीमा हुनुहुन्छ पहिले यो डाँडाको आउनुभन्दा पहिले कुन ठाउँ हुनुहुन्छ तपाईँ? कहाँबाट आउनुभयो यहाँ? कहाँबाट आउनुभएको? तपाईँ मान्छे काटेर आएको यहाँ? यहाँ मान्छे काटेर आउनुभएको, मान्छे काट्न आउनुभएको यहाँ? काटेर देखाउनु त एकजना मान्छे, काटेर देखाउनु न एकजना मान्छे। कसलाई काट्ने विचार छ तपाईँ? म मान्छे काटेर आएको, यसो गरेर आएको, उसो गरेर आएको, के धम्की दिन आउनुभएको तपाईँ यहाँ? धम्की दिन आउनुभएको तपाईँ यहाँ? मान्छे काट्न आउनुभएको यहाँ? तपाईँले काट्दाखेरि काटी माग्ने मान्छे को छ यहाँ? देखाउनुहोस्, यो मान्छे छ भन्नुहोस्। तपाईँ के भन्न खोज्नुभएको तपाईँले? मैले केही भन्दै भनिनँ, म अघिदेखि विचार गर्दैछु यहाँनिर। तपाईँ यसरी लुकाएर नहिँड्नुहोस्, कहिले पनि लुकाएर हिँड्नु मिल्दैन, बुझ्नुभयो? कहिले पनि लुकाएर हिँड्नु मिल्दैन। यहाँ टोल विकास संस्था छ, राज्यको अङ्ग छ, र टोल विकास संस्थालाई तपाईँ लात हान्ने, समाजलाई लात हान्ने, तपाईँ छिमेकीलाई लात हान्ने, तपाईँ कुन संस्कारमा हुर्केको व्यक्ति हो तपाईँ? यस्तो गर्नु मिल्छ? चोटै चोट यो बनाउनु मिल्छ? लडेर हो उहाँको खुट्टो हिँड्न मिल्छ पछारिएर
भनिदिनु त, यो कहाँ कसरी यो लागेको भनेर।
त्यो पानी हो,
कहाँ भित्र हो? यो निल चाहिँ, यो निल
त्यो पलङमा भाँचिने गरी हानेर
पानी माग्नु
चाहिँ के भएको?
जोत्तिनु भएको, यो त्यो टोइलेटको उमा जाकेको हो,
यो निल के भएको? निल ए चैलेसको उमा जाकेको देखाउनुहोस् भित्र, कहाँ जाकेको? ल आउनु, देखाउनु, भित्र आउनु, देखाउनु, देखाउनु।
त्यही
कहाँनिर जाकेको कसरी
लुङ्गा, हेलो लुङ्गा, त्यो पनि लिएर हिँड्नु।
के हुन्छ त?
झोलामा राखेर त्यहाँ उसमा खोरमा थियो।
मेरो सुँगुर निस्केछ र।
म त यहाँ तल छु, यहाँ सुन्दै छैन, यत्रो गमरङ।
यहाँनिर ढाडमा ऊ पर्नु भएको थियो क्या, यतादेखि आउँदाखेरि यही ढोकामा झोलेर धस्किनु भएको, यही ढोकामा चाहिँ यस्तो त्यहाँदेखि आउँदाखेरि यहीँ यस्तो जोतिनु भयो।
एकछिन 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 एकछिन, कान हो, यस्तो कहाँनिर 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 भन्नु, कहाँनिर होइन, एक ढोकामा कहाँनिर भन्नु न, कहाँनिर कहाँनिर भन्नु न, कहाँनिर भन्नु न, कहाँनिर होइन, एकछिन, यहाँ हो ढाडको निल के भएको,
कसरी बिरामी मान्छे माथि निदा ठोकिन्छ?
अनि त्यो चाहिँ यहाँनिर खम्मै पर्दाखेरि यहाँ आल्ला नै भाँचिएछ यहाँ,
कहाँ भएको थियो, कहाँनिर कहाँनिर? यहाँ सुन्नु, यहाँ त्यहाँ हुनु पर्थ्यो भने नि पछाडिपट्टि हुन्छ, यस्तोमा निल आउँछ, यस्तोमा निल आउँछ बहिनी, यस्तोमा कुममा निल आउँछ।
होइन यसो गरेर जोतिनु भएको क्या, यहाँ चाहिँ भएको क्या चाहिँ
ल अहिले म यसरी भयो, ल यसरी भयो, ल ल यसरी भयो, यहाँ कुममा निल आयो मेरो।
त्यो अस्ति झेलामा पनि लड्नु भएको
तपाईँ के चुतिया बनाउँदै हुनुहुन्छ यहाँ? मान्छेलाई पागल बनाउनुहुन्छ, पागल नबनाउनुहोस्, बुझ्नुभयो? यो समाज छ यहाँ, समाजलाई यसरी लात नहान्नुहोस्। तपाईँ एउटा संस्कारमा हुर्केको चेली हो भने सत्यलाई सत्य असत्यलाई असत्य बोल्न सक्नुपर्छ, होइन भने नि यो समाजले तपाईँलाई यहाँ बस्न पनि दिँदैन र तपाईँको जग्गा पनि यसरी हामीले थाहा नपाइकन बेच्न खोज्नुभयो भने त्यो पनि हामी गर्न दिँदैनौँ। तपाईँले यसरी यहाँ मान्छे काट्ने, मान्छे काटेर आएको, यो गरेर आएको, त्यो गरेर आएको, आइन्दा दिनमा आजको मितिबाट यस्तो खालको शब्द हामीले सुन्यौँ, यस्तो खालको घर परिवारभित्र यस्तो खालको चाहिँ विखण्डन मचाएको, एउटा चाहिँ हिँड्न नसक्ने, बोल्न नसक्ने श्रीमानलाई कुटेको हामीले आजको दिनबाट कुनै पनि दिनमा कुनै पनि समयमा थाहा पायौँ भने नि तपाईँलाई नि सार्वजनिक मुद्दा हालेर तपाईँलाई आजीवन तपाईँको चाहिँ जेलको बास हुनेछ, बुझ्नुभयो? त्यस्तो गर्न पाउनुहुन्न तपाईँले।
हुन्छ
के को तर हुन त अहिले प्रशासन आएको छ दिदी, अब चाहिँ त्यस्तो काम नगर्ने दिदी,
तिमीलाई मैले अस्ति सम्झाएको त्यस्तो हुन्छ भनेर घमण्ड गर्छौ
होइन,
त्यस्तो काम नगर्ने।
बहिनी,
मैले त्यो दिक्क भएर भाइ बहिनी
दिक्क भयो भनेर बुढो कुट्ने हो त?
कति सम्झाएको तिमीलाई मैले, अरूहरूले जाने तिमीलाई यहाँ आएर मैले 1 घन्टा बसेर गएँ।
दिक्क भयो भनेर बुढो
म
कहिले कहिले त्यस्तै हुन्छ हाम्रोमा, अब
कुट्ने हो त?
1 घन्टा बसेर म पुलिसले थपायो भने कानुन लाग्छ, पाप पनि
कहिले भात पाक्दैन, कहिले ग्यास बल्दैन, त्यही भएर
अनि
लाग्छ भनेर मैले कति भनेको, उसलाई कम्ती सम्झाएको। यहाँ चिसो पनि त्यो बरु खायो हुन त समस्या छ तर घमण्ड यस्तो तिमी।
अब त नि अब आइसक्यो तपाईँलाई एउटा मुद्दा चल्छ। अब छिचलीको भरे तपाईँले छुइको छुनु हो र छिमेकीले एक बोल मात्र लगायो भने तपाईँले हरकडी लाएर तपाईँ मात्र होइन छोरी पनि जान्छ।
अनि फेरि हेर त आपद पर्ने ठाउँमा अनि त्यसरी मुख छाड्नुहुन्छ त तलुवा माथिल्लोसँग, केही पऱ्यो
अनि अनि
मैले त केही भनेको छैन।
भने गुहार पो माग्नु पर्ने हो त,
त्यो यसो यस्तो भने हिजो हाम्रो विवाद के पर्छ भने बुधबारको दिन उसको छोरीले त्यहाँ अलिअलि पैसा लगाऊ भन्थ्यो नानीले, अनि मैले चाहिँ उसको छोरीलाई नि मैले केही भनेको छैन, केही गरेको छैन,
बाज्नु पनि हुँदैन क्या त्यसरी।
हो त छिमेकी
लगेछ चाहिँ भनेर भने हो। अनि त्यहाँदेखि मेरै छोरालाई चाहिँ गाली गरेँ मैले, छोरालाई पनि एक दुई झापड कुटेँ पनि होइन, तैँले हेर्नु पर्दैन भनेर यहाँ पसल आफूलाई चाहिने सामानहरू, आफूलाई चाहिने सामान ठुलो चाहिँ छैन राखेको थियो, दिएको थिएन पैसा पनि राखेको
होइन, तपाईँलाई बुढो असहज भयो भने भन्नु न, यहाँ टोल विकासको मान्छे छिमेकीलाई भन्नु, एक ठाउँमा लगेर राखिदिने व्यवस्था हामी गरिदिउँला क्या, बुझ्नु भएन? बुढै घाँडो भएको भने दिदी हो कि भन्दा, बुढै घाँडो भएको भने एक ठाउँमा लगेर राखिदिउँला।
होइन।
जानेर मैले यो बहिनी म कति 1-2 घन्टै बसेर मैले भने जानेर कसैलाई पनि रहर हुँदैन बहिनी, अब प्रेसर भनेको भइ त हाल्यो, तिमीले कुटेर हुँदैन, पाप पनि लाग्छ होइन, अहिले एकान्तमा पुलिसले थाहा पायो भने तिमीलाई कानुन लाग्छ भन्दा उसले अब यताउति भन्नु मैले धेरै सम्झाएँ, अरू जस्तो चाहिँ मैले भनिनँ, उसलाई सम्झाएर गएको कि भन्दा त कति सम्झाएँ मैले, त्यसो नगर।
हो त, हो त,
मैले अरूको पनि कुरा गरेँ, त्यो पर एउटा बहिनीको त्यस्तै छ, उसले त पैसा कमाएर यसरी गर्दै राखेको छ, नकुट, त्यसो पनि नगर कति भने मैले सम्झाएको उसलाई, यस्तो हुन्छ भन्दा भन्दै त्यहाँबाट त म उता उता गइहालेँ।
हो त,
अब फेरि अहिले चाहिँ म त मेरो पापमा त ला खस्नु पो भएछ क्या त भाइ त भने क्या भइहाल्छ, मेरो ठिकै छ, आज त्यस्तो हुन्छ भनेर त्यस्तो नगर्नु पर्थ्यो क्या तिमीले।
हो त, हो त, हो त, अस्ति नै सजग हुनुपर्थ्यो, यो हुनुभन्दा अगाडि नै सजग हुनुपर्थ्यो।
मैले सम्झाएको यो बहिनीलाई, अब फेरि बहिनी सम्झाउन आउने अब दिदीबहिनीहरूसँग पनि बात छ क्या, मुख छाड्छ, राँगासँग छैन, अब भैँसी कराए त्यसो भन्नु हुँदैन त।
त्यसो नगर्नु है दिदी, हो त,
उनीहरू नै तिमीले राम्रोसँग भनेको उनीहरू सबै सहयोगी हुन्थ्यो, तिम्रो श्रीमानलाई अब उचाल्नु सकेन भने उनीहरूलाई आएर उचाल्नु सघाइदिन्थ्यो, अब पैसै भए पनि अब लु कहाँ कहाँकोलाई हामी दिन्छौँ होइन त चन्दा भने आफ्नो गाउँघरमा पनि भइहाल्थ्यो नि।
हो त, सघाइदिन्थ्यो।
अब तिमी अब मुख छाड्छौ के गर्नु, मुख छाडेपछि सबै दुश्मन दुश्मन हुन्छ।
हो त, त्यही गर्दा सबै दुश्मन भयो क्या। अब चाहिँ सुध्रिनु है दिदी, अब सुध्रिनु। त्यहाँ तपाईँलाई अब केही कुरा गर्छन्, त्यो कुरा आफ्नो कुरा सबै कुरा राख्नु, तर तपाईँको श्रीमान घाँडै भएको भने त्यहाँ भन्नु, मलाई घाँडो कतै लगेर व्यवस्था गर्दै भन्नु।
अनि एउटा टेम्पोवाला ड्राइभरले के भन्नु त्यहाँ त्यतिखेर उसलाई, अनि उसले त्यो पनि भन्दै थियो, त्यो के हो त्यो त्यस्तो कमाएर कमाउने चाहिँ बुढो राम्रो, उसको जग्गा जमिन होला, धनुपर्छ के होला, त्यो सबै उहाँ उसमा संस्थामा पठाइदिनुपर्छ, त्यो बुढो पनि वहीँ लगेर पाल्छ, यस्तो हो अहिले हामी चाहियो भने गर्नु सक्छौँ भन्दै गयो त त्यो टेम्पोवाला चाहिँ त्यसो भन्दै गयो क्या।
हो, वास्तवमा हो नि त।
खै के हो मैले चिनिनँ।
अहिले चाहियो भने नि दिदी, अहिले चाहियो भने तपाईँ रोडमा, अहिले रोडमा आउनुहुन्छ।
अनि त्यस्तो भनेर अनि त्यस्तो
यो घर जग्गा सबै बुढो जानु सक्छ, बुढो सँगसँगै जान्छ, तपाईँ रोडमा बस्नुहुन्छ।
अनि अर्को कुरा अब त्यस्तै हुन्छ, हाम्रो घर झगडा भयो होइन, अब हुन्छ पनि, अब कमाउने मान्छे त्यस्तो हुन्छ।
अब यसो गर्दिनँ भनेर भनौँ न, सुधार भइ त गयो त, अनि के गर्नु त?
ऊ लुगा हेर्नु न कति दिनका दिन लुगा धुनु छ, माथि कति सुकाइरहेछ, यहाँ ऊ खिचेर आएछ।
होइन, ठिक छ, ठिक छ, त्यो समस्या
म एउटा आइमाईले कतैबाट कसैले पनि मलाई सहयोग छैन, गर्दैनन् होइन, कति गर्नु।
होइन, तपाईँ अलिक सुध्रिनु पऱ्यो नि त दिदी। समस्या पऱ्यो भने तुरन्त बुढो कुट्ने, छरछिमेकीलाई चाहिँ गाली बोल्ने, मुख छाड्ने गरेपछि तपाईँलाई सहयोग
अनि मलाई रिस उठ्छ।
त्यही तिमीले राम्रो तरिकाले त्यो मुख नछाडिकन अब यस्तो छ मेरो त भनेर राम्रो कुरा भएको भए त्यो यो यस्तो स्थिति होइन अर्कै स्थिति आइहाल्थेन, सबैले सहयोग आउँथ्यो यसरी भनेको भए यसरी।
कहाँबाट मिल्छ अब? कति सहयोग आउँथ्यो तपाईँलाई, कति सहयोग आउँथ्यो। हामीलाई नै बोलाएर चाहिँ ल मेरो समस्या यस्तो भन्नु, तपाईँले कति सहयोग सुन्नु है। हिजो अस्तिको मात्रै कुरा, हाम्रो साथी नै मिलेर उदयपुरमा एउटा त्यो अहिले जाडोमा बसिराखेको त्यो 6-7 जनाको परिवार दिदी, लाउनु एक सर लाउने लुगा पनि छैन, अहिले तपाईँको लाखौँ करोडौँ पैसा जम्मा भइसकिसक्यो।
अनि यहाँ हेर त त्यो सुषमाले अब हामी घरमा थिएन, शत्रु लाग्यो कसले यसो गरिदियो भनेर उफ्रेको थियो भए त्यो गाउँ छिमेकीलाई दोषेको भए उसलाई त्यस्तो राम्रो हुन्थ्यो।
के अरे
हुन्थ्यो?
होइन त उसको अब एउटा लाउने लुगा पनि भएन, उसलाई कति सहयोग गर्छ, यस्तै हुन्थ्यो क्या त्यो माथि सुषमाको।
को सुषमा भनेको?
अहिले अब तिमीले पनि त्यसो नभनेको हेर त कोही हेर सबैजना रिसाएको छ, त्यो भनेअनुसार त मलाई पनि रिस त उठेको हुन्थ्यो, तर म तिमीलाई पनि माया लागेको छ क्या, पीडा कति छ भने मैले बुझेको छु, त्यही भएर त्यसो नगर।
हो त, हो त, हो त नि। अझै पनि तपाईँ ल ठिक छ, हजुर
त्यो ठुलो नानीलाई चाहिँ
छोरीको पनि बोली राम्रो होइन,
एकपटक होइन पङ्खामा झुन्डिसकेको पो त। म त यहाँ कति अब यो बहिनी
ए त्यो देखेर तपाईँले तपाईँ नि हुनुहुन्छ? ए हजुर,
त्यो यहाँ झुन्डिसक्यो कि, अनि
अन्त अघि पनि ढोका नखोल्दा मलाई कस्तो डर
हो त,
नगर नानी
लागिरहेको थियो।
उसलाई चाहिँ किन त्यस्तो
नगर नानी भनेर। अनि
डराउनुपर्छ।
आफै त्यस्तो टेन्सन गर्छ।
उसले बिचरा एउटा आइमाईले होइन, अब
मलाई कति
हजुर,
एउटा आफ्नो ह्याबिचुअल हुन्छ नि त, अब
पिर्छ नि त मलाई त।
अँ,
रिसा नै हो, मुख पनि छुचै छ, राम्रो भन्दिनँ होइन, तर उसलाई दुःख छ, तिनजना छोराछोरीलाई हेर्नुपर्ने छ, एक्लै बुढो स्याहार्नु पर्यो, अब
हजुर हजुर,
आइसकेको छैन।
आयुष रोग केही छैन होइन, ऊ पनि अब तनावमै छ।
छैन।
अनि म चाहिँ ऊ चाहिँ डिप्रेसनमा नजाओस् भन्ने क्या मेरो आफ्नो। अनि त्यो नानी पङ्खामा झुन्डिएको मै आएर फुकाएर झारेको क्या भन्नु त।
हो हो,
मैले आत्तिएर ढोका खोल्छु, ढोका खोल्दा म त कस्तो काम, अघि पनि ढोका नखोल्दा मलाई कस्तो अब के भइसक्यो होला भनेर कस्तो डराएँ।
अनि यो त्यो बिचरा त्यो भाइ पनि अब उसलाई पनि के दोष होइन, बिरामी छ, अब
हो त, हो त, हो त,
मैले छोराछोरी जोगाउनु कि के गर्नु, त्यो
उठिदिँदैन, उठ्नुभन्दा उठिँदैन, अब उहाँ बाख्राले बाली खाइसक्छ, बुढालाई उठ भन्दा उठिदिँदैन, खा भन्दा
दिँदैन।
यता हगेर सबै दाइ
खाइदिँदैन, अनि यता
अँ
यसो गर्थ्यो, सबै यस्तो गरिदिनुहुन्छ कि।
पुरा लिपिराखेको हुन्छ। अनि बाख्रालाई हेर्नु कि सुँगुरलाई हेर्नु कि उता दोकान पनि छ, अब दोकान पनि
अनि म हाम्रो झगडा थियो,
अँ,
अब त्यहाँ पनि अब धेरै हुन्छ कि भन्यो भरे
त्यो पनि एक दुई पैसा हुन्छ कि दबाई पानी भनेर
हो त, हो त, हो त,
उल्टै केटाकेटीले चोरिदिन्छ, अब खाइदिन्छ होइन,
कसो गर्नु, छाडेर
गाह्रो हुन्छ।
अनि उसलाई गाह्रो छ अहिले होइन।
हजुर,
अब म यहाँ अब देख्छु सबैजनाले गाली गरेको देख्छु होइन, तर अब उसको बानी चाहिँ के छ, राम्रो भन्दिनँ मैले है तपाईँलाई, म राम्रो भन्दिनँ, गाली गर्छ, बात छ पनि, मुख पनि छाड्छ, उसको बानी चाहिँ राम्रो छैन।
मुख छाड्ने
तर ऊ चाहिँ अब एकदमै अब डिप्रेसनमा जाला कि भनेर मैले कहिले नि गाली गर्नु मन लाग्छ मलाई पनि, त्यो भाइलाई त्यसो नगर बहिनी भन्नु मन लाग्छ।
अँ अँ,
अनि म यहाँबाट बहिनी के भयो मात्रै भन्छु होइन। अनि ऊ बिचरै छ अहिले, अब एकदम अब आकाशले थिचेको भने जस्तो हुन्छ नि, अब ऊ गाह्रो छ ती तिनजना नानीहरूलाई, एकजना नानीलाई हामीलाई पाल्नु कति
हो त, हो त, हो हो, तपाईँको कन्डिसन। अँ
कहिले अस्ति त चामलै नभएर हामीले त कस्तो मिलदेखि 12 केजी चामल ल्याएर
गाह्रो हुन्छ,
त्यस्तो यस्तो क्या,
खोले बनाएर चामल
अनि गाह्रो छ, इन्कम
त्यस्तो अब रिसाले
अनि
सोर्स छैन, गाह्रो छ।
हुँदैन,
पाइँदैन छैन, दबाई खाने
अँ,
अनि अर्को
पैसा आउँदैन।
पीडा छ रिसाले हुँदैन, हो यसरी राम्रोसँग गयो भने।
त्यो नानी त्यस्तै छ क्या, अब त्यो पङ्खामा झुन्डिसकेको हो,
हजुर हजुर,
अर्को फेरि मुटु रोगी छ त्यो
अर्को मुटु रोगी छ, त्यो सानो छ, कान्छी चाहिँ
कान्छा, कान्छी चाहिँ अघिको बहिनी।
कान्छी चाहिँ त्यो अस्ति झन्डै ढलिदिएको यहाँ।
मुटु रोगी छ, औषधि खान्छ,
अनि मैले त्यसरी नगर नानी
औषधि खाने
लु
भनेर गरेँ,
उसलाई, अनि
त्यस्तो, अँ
अनि त्यस्तो गर्छ। अनि छिमेकीले चाहिँ मलाई मुख छोड्यो भन्छ।
सानो सानो कान्छा छ, उसलाई केही थाहा छैन।
लु त्यस्तो समस्या छ भने अहिले त्यहाँनिर एउटा पेपर कागज सम्झौता पत्र बन्छ, त्यसमा यो कुरा सबै कुरा तपाईँको राख्नु।
अस्ति बङ्गाला लगेर
ठिक छ, मबाट गल्ती भयो, म सुध्रिन्छु, अबदेखि त्यो खालको काम हुँदैन, तर मलाई यो समस्या छ, मलाई सहयोग चाहियो भनेर भन्नु। तपाईँलाई सहयोग उठाइदिने काम हाम्रो जिम्मा, हाम्रो जिम्मा, हाम्रो जिम्मा।
त्यो राम्रो बोल्नु
ल तपाईँलाई सहयोग उठाइदिने।
अब अस्ति दिदीबहिनीहरूलाई
अँ
म बहिनीलाई
मुख छाडे पनि
अँ
राम्रो
सबैलाई अहिले तिमीले भन्यो होइन,
अँ
भन्दिनँ क्या, उसको मुख छुचै छ, तर पनि
अस्ति तिमीले भन्यौ नि हेर मेरो आवेश आयो, मेरो पीडा यस्तो थियो, मैले अब मेरो दिमागले काम गरेन, मलाई रिस पनि उठ्यो होला, त्यसरी भनिहालेँ, दिदीबहिनीहरू नरिसाउनु भनेर माफ माग्ने होइन,
रिस उठ्यो होला त। मलाई त रिस त कति उठ्छ उठ्छ, मलाई
न
तपाईँले सरी चाहिँ भन्नु
अब
नरिसाउनु,
होइन,
कहिले म आफै गएर मरिदिउँ कि जस्तो पनि लाग्छ
माफ माग्नु, माफ माग्नु दिदी,
त्यसरी
क्या मलाई
माफ
पनि हुँदैन क्या,
हुन्छ।
माग्नु, माफ मागेर तपाईँ सानो हुनुहुन्न।
त्यसो गर अनि सबैबाट सहयोग हुन्छ क्या।
सुन्नु, माफ माग्नु, राम्रो कुराले भन्नु।
पहिला
अँ म यस्तो,
त्यो कान्छी छोरी मुटु रोगी
राति राति त म सुत्दिनँ
हजुर, ओ
छ, त्यो ठुलो चाहिँ सन्की छ, अब फेनमा अघि म झुन्ड्यो कि भनेर कुदेर आएको पुलिस उहाँहरू।
अनि झुन्डिदिन्छ। अघि ढोका खोलेन र
हो हो, मैले सुनेँ,
अनि
कस्तो भयो मलाई त्यतिखेर के भइसक्यो होला भित्र भनेर।
मैले सुनेँ। त्यसो भन्नु है दिदी, त्यसो कुरा आफ्नो ठिक छ, गल्ती गल्ती मसँग गल्ती भयो, अहिलेसम्म जति गल्ती भयो गरी मलाई माफ गरिदिनु होला, तर मेरो कन्डिसन यस्तो छ, छोरीको कन्डिसन यस्तो छ, यस्तो छ, मसँग यस्तो समस्या छ, ल म अबदेखि म सुध्रिन्छु, बुढालाई पनि राम्रो गर्छु, तर बुढालाई पाल्नु पर्ने सोर्स मसँग केही पनि छैन, तर यसको लागि तपाईँहरूको मलाई सहयोगको
तपाईँले सरी भन्नु, छिमेकीसँग जे जति सरी माग्नु होइन, छैन नै। अनि
अनि
आवश्यकता पनि छ, म सुध्रिन्छु। अहिलेसम्म मेरो खराब पनि जति खराब पनि थियो सबै म सुधार्छु, मेरो छोरीहरूलाई पनि म सुधार्छु, बुढालाई पनि म राम्रो गर्छु, मलाई सहयोग गर्नु भन्नु। तपाईँलाई आजको भोलि सहयोग उठाइदिने काम, तपाईँको परिवारलाई राम्रो बनाइदिने काम हाम्रो भयो, तर त्यसको लागि तपाईँ सुध्रिनुपर्छ, तपाईँ सुध्रिनुपर्छ, तपाईँ यो गल्ती तपाईँले स्वीकार्नुपर्छ, तपाईँ सुध्रिनुपर्छ, छोरीहरूलाई सुधार्नुपर्छ, तपाईँलाई सहयोग गर्ने काम हाम्रो भयो क्या, जिम्मा हाम्रो भयो नि त,
त्यसो भए त झन् राम्रो नि, आज शान्ति हुन्छ। मलाई त टेन्सनै भएर हो, म त टेन्सनै भएर हो, मैले यहाँ थाम्नु नसकेर हो कि यो सबै कुरा भएको।
त्यो हो र तर
होइन?
डिप्रेसनमा
त्यही भएर माफ माग्नुपर्छ,
हो त, त्यो
जाला भन्ने डर होइन।
अरूसँग रिसेर हुँदैन पनि, रिसेर हुँदैन,
दायाँ बायाँ सोच्दै नसोच्नु, तपाईँ दायाँ बायाँ सोच्दै नसोच्नु, तपाईँ आफ्नो गल्ती स्वीकार्नु पऱ्यो, अँ अँ माफी माग्नु, अँ तर भराइदेखि फेरि त्यो खालको गल्ती नदोहोऱ्याउनु।
अब गल्ती भयो तपाईँले माफ माग्नु है, अब छिमेकीसँग सबैसँग गल्ती भयो, अब
त्यस्तो
होइन, मलाई अलिकति यहाँ घरमा नि,
सराप्यो भन्छ नसराप्नु पनि
तपाईँलाई साह्रो सुन्नु है, साह्रो गाह्रो तपाईँलाई अप्ठ्यारो पऱ्यो भने, खानु अप्ठ्यारो भयो, लाउनु अप्ठ्यारो भयो भने हामीलाई एकल फोन गर्नुहोस्, तर आउँदैछ नि हुन्छ नि अब यस्तै हो भनेर फेरि छिमेकीलाई गाली गर्ने, फेरि बुढा कुट्ने त्यो काम चाहिँ नगर्नु, त्यो मुख नछाड्नु, बुढा
मुख नछाड्नु क्या।
होइन।
नकुट्नु। अँ
राम्रो यो भाइ पनि राम्रो, पहिल्यैदेखि मैले नै हो चिनेको उहाँहरूलाई, र भाइ पनि राम्रो, उहाँ पनि राम्रो, तर यो भाइ बिरामी भएपछि एकैचोटि मात्रै त्यो नानी फेनमा झुन्डिने ऊ भएको देखि मात्रै ऊ भएको, अनि त्यस्तो
अँ अँ
त्यो कुरा राख।
हो।
किनभने धेरै भयो कि मलाई
अनि अब तिमी माफ माग
माफ माग्नु बहिनी।
धेरै टर्चरै भएको मलाई,
अँ
सबैजनासँग होइन, हामी कोही
त्यो भएर पनि मैले अब त्यो
हजुर,
अब आउनुभन्दा पनि
मैले छोड्नु बाध्यता पनि त्यहाँबाट
छैन
हामीलाई डर लाग्छ।
हुन्छ होइन।
छ, छैन छैन छैन, ल।
यसो हजुरलाई म के भन्न चाहन्छु भने यो विषय जसरी समाधान समस्या समाधान गर्नु पर्यो।